नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। नेपाल अहिले विश्व परिवेशमै राजनीतिक परिवर्तन र नयाँ नेतृत्वका कारणले गर्दा चर्चामा रहेको देखिन्छ। विश्वस्तरका सञ्चार माध्यमले नेपाललाई प्राथमिकतामा राखेका छन्। कारण हो नेपालमा भएको जेनजी आन्दोलन, अन्तरिम सरकार, निर्वाचनमा प्राप्त भएको नयाँ दलको निम्ति असाधारण बहुमत, 36 वर्षीय युवा प्रधानमन्त्री लगायत विषय चर्चामा छन्। सँगै सरकार गठन भएको महिना दिन नपुग्दै श्रम मन्त्री र गृह मन्त्रीले राजीनामा दिने परिस्थिति आयो। यो अवस्थामा नेपाली राजनीतिलाई कसरी हेर्ने? आन्तरिक राजनीतिक द्वन्द्व र भूराजनीतिक नेपाली द्वन्द्व के हो? यी सवाललाई गहिरिएर कसरी चिन्तन गर्नुपर्छ र यी समस्याबाट रणनीतिक रूपमा अगाडि बढ्ने कदम के कस्ता हुन सक्छन्? मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ प्राध्यापक हेमराज सुवेदीसँग। उहाँ द्वन्द्व व्यवस्थापनका विज्ञ हुनुहुन्छ। उहाँसँग हामी समग्र भूराजनीति र घरेलु राजनीतिसँग जोडिएका विषयमा संवाद गर्दैछौँ। हेमराज सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद सरोजी र यो टेलिभिजनलाई।
कहाँबाट संवाद सुरु गरौँ भने एउटा प्राध्यापकले नेपालमा भएको यो पछिल्लो समयको परिवर्तन, त्यही परिवर्तनको जगमा निर्माण भएको रासोपा नेतृत्वको बालेन्द्र शाह सरकार, त्यसले गुजारेको 27-28 दिन, यसका विभिन्न घटनाक्रम त हामी सबैलाई थाहा छ, भन्नै परेन। कसरी हेर्नु भएको छ?
अब नेपालमा यो जेनजी आन्दोलन पश्चात अन्तरिम सरकार र अन्तरिम सरकारले आफ्नो म्यान्डेटभित्र गराएको निर्वाचन पश्चात जुन यहाँले पनि उल्लेख गर्नुभयो, झन्डै 2/3 युवा, त्यो पनि 40 नकाटेको,
36 वर्षका
के 36 वर्षका युवा चाहिँ नेपालमा पहिलोपटक बालेन शाह चाहिँ प्रधानमन्त्री हुनुभएको छ। र रासपाले हिजोको निर्वाचनमा रासपा जुन अवस्थामा थियो त्यो त कैयौँ गुणा चाहिँ उसले चाहिँ संसदमा सदस्यहरू प्राप्ति गरेको छ। यसले
183 सिट जित्यो,
183 सिट र त्यसमा पनि यसले एउटा कुरा के देखाएको छ भन्नुहुन्छ भन्दाखेरि धेरैजसोले 2072 को संविधान पछि 182 सिट, धेरैजसोको भनाइ के थियो भने, र भएको पनि त्यस्तै थियो कि जुन किसिमको संवैधानिक व्यवस्था छ त्यो संवैधानिक व्यवस्थाले कुनै पनि दलले बहुमत प्राप्त गर्न सक्दैन भनेर भनिन्थ्यो र त्यस्तै भइरहेको थियो।
182 सिट, माफ गर्नुहोला, यहाँ त 2/3 मेजोरिटी भन्दा मात्र 2 सिट कम छ।
तर अहिलेको निर्वाचनले, फागुन 21 गतेको निर्वाचनले रासपालाई 182 सिट जुन प्राप्त गर्न सफल भयो र अरू हिजोका सत्तामा भइरहेका चाहे एमाले होस्, चाहे त्यो कङ्ग्रेस होस्, चाहे त्यो हिजोको माओवादी र अन्य पार्टी मिलेर बनेको नेकपा होस्, उनीहरू चाहिँ साँगुरिएका छन्। यसले के देखाएको छ भन्दा एउटा त त्यो जुन किसिमको न्यारेटिभ्स थियो नि, त्यो न्यारेटिभ्सलाई होइन, जनताले स्थिरता चाहेका छन्, जनताले सुशासन चाहेका छन्, त्यसैले चाहिँ उनीहरूले चाहिँ यस किसिमको मेजोरिटी चाहिँ दिएर सरकार यो एउटा युवा प्रधानमन्त्रीको नेतृत्वमा, त्यो पनि हिजो चाहिँ मन्त्री बनाउन हानथाप हुन्थ्यो, कसरी चाहिँ त्यो चाहिँ यो मन्त्रालय टुक्राएर पनि धेरै संविधानमा एउटा व्यवस्था त छ 25 भन्दा बनाउन नपाउने, तर पनि त्यो मन्त्रालय एउटै नेचरका एउटै प्रकृतिका मन्त्रालयहरू नि टुक्राएर यो केवल केन्द्रमा मात्रै होइन कि प्रदेशमा पनि यस्ता किसिमका काम कारबाहीहरू हुन्थे। त्यसलाई चाहिँ होइन, यसले राम्रो कार्य गर्दैन, हामीले चाहिँ सकेसम्म कम मन्त्रीहरूबाट मिल्दाजुल्दा नेचर भएका मन्त्रालयहरूलाई गाभेर हिजो जुन अवस्थामा थियो त्यसरी नै सञ्चालन गर्यो भने अझ प्रभावकारी चाहिँ कार्यहरू गर्न सक्छ, गर्न सकिन्छ भन्ने त्यो मेसेज दिएको छ, त्यो राम्रो कुरा हो। तर तपाईँले जुन कुरा इङ्गित गर्नुभयो नि, यो छोटो समयमै दुईजना मन्त्रीहरूले राजीनामा दिनु पर्यो भनेर, हेर्नुहोस्, जब यो रुल अफ ल भने के हो भन्दाखेरि सबैका लागि रुल अफ ल समान रूपले प्रयोग हुनुपर्छ। कसैका बारेमा केही कुराहरू आए भने त्यसको निक्रोल नगरिन्जेलसम्मका निम्ति ती व्यक्तिहरूले, हिजो गृहमन्त्री सुदन गुरुङले पनि यो मैले के कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहोस् र यो निष्पक्ष रूपमा त जाँच होस् भनेर मैले छोडेको छु भनेर उहाँले भन्नुभयो नि। यसले के देखाउँछ भन्दाखेरि केही कुराहरू आइसकेपछि त्यो कुराहरूको निक्रोल नभएसम्म, त्यसको इन्भेस्टिगेसन नभएसम्म चाहिँ कुनै पनि व्यक्ति चाहिँ यो कानुनको कटघरामा जानुपर्छ भन्ने एउटा चाहिँ मेसेज दिन्छ।
मेसेज हो।
तर पनि
यो तपाईँलाई म थोरै कुरा जोडेँ यसमा, यो सैद्धान्तिक कोणबाट सही छ। नेपालमा मन्त्रीहरूले मात्र होइन, पूर्व प्रधानमन्त्री, पञ्चायतकालीन मन्त्रीले पनि सिंहदरबार जल्दा राजीनामा दिनुभएको छ पदबाट। त्यसै गरी यो पछिल्लो समयलाई हेर्ने हो भने 7 वर्षमा 7वटा चर्चित मन्त्रीहरूले आलोचनापछि राजीनामा दिनुभएको रहेछ। तर राजीनामा दिएपछि के भयो त भन्दा कुनै पनि मन्त्रीले राजीनामा दिइसके पछाडि त्यो तार्किक निष्कर्षमा पुगेर अनुसन्धान टुङ्ग्याएको रेकर्ड नै छैन। नेपालमा त व्यक्तिले पदबाट राजीनामा दिने अर्थात् मन्त्रीले मन्त्री पदबाट राजीनामा दिने भन्ने कुरा त तत्कालको निम्ति आफूलाई सहज बाटो रोज्ने जस्तो परिस्थिति देखिएको छ नि त। यो अवस्थामा यो नयाँ सरकारले के गर्नुपर्छ त?
हेर्नुहोस् न, एउटा कुरा कस्तो छ भने जस्तो तपाईँले भन्नुभयो कि हामी कहाँ एउटा समस्या, मूलत एउटा समस्या के हो भने आयोगहरू गठन हुँदै गर्ने, तर आयोगका रिपोर्टहरू चाहिँ
सार्वजनिक नगर्ने,
सिंहदरबारमा थन्किएर बस्ने, होइन? आयोगलाई जुन म्यान्डेट दिएको छ त्यो म्यान्डेट अनुसार काम नभएका, त जेनजी आन्दोलनको बेलामा 23 र 24 गतेको घटनालाई छानबिन गर्ने भन्ने आयोग गठन भयो, तर उसले 23 को मात्रै 3 पटक त्यो आयोगको पदावली थपियो, त थपेर पनि उसले अपुरो चाहिँ रिपोर्ट दियो। हेर्नुहोस् न, यो अवस्था छ। र फेरि भएका रिपोर्टहरू पनि कहाँ, रिपोर्ट पनि के भन्दा सरकारले पब्लिस गर्नुपर्ने, सरकारले आर्काइभ्सहरूमा राख्नुपर्ने, तर पत्रिकामा गएर त्यो चाहिँ पहिले छापियो, होइन? अब यी
त्यो पत्रिकामा गएर नछापिएको भए त अवस्था यहाँसम्म पुग्थ्यो कि पुग्दैन थियो भन्ने पनि थाहा छैन।
त्यो आफ्नो त्यसका आफ्नै कथाहरू छन्, हेर्नुहोस्, होइन? अब यहाँ रह्यो कुरा के भन्दाखेरि चाहे तपाईँले सिंहदरबारबाट जल्दा कीर्तिनिधि विष्टले प्रधानमन्त्रीका रूपमा चाहिँ रिजाइनेसन गरेको कुरा होस्, चाहे त्यो यो शिक्षा तथा खेलकुद मन्त्री केशरबहादुर विष्टले यो दशरथ रङ्गशालामा फुटबल हेर्न गएका हावाहुरीले जुन रूपबाट चाहिँ त्यहाँ मान्छेहरू राम्रो गेटहरूको उचित प्रबन्ध नभएर त्यहाँ चाहिँ मान्छेहरू 42 मान्छेहरू 42-43 जना मान्छेहरूको मृत्यु भयो, उनले त्यो दिएको कुरा।
हावाहुरीले
र अथवा भन्नुहोस्, बहुदलीय प्रजातन्त्र आइसकेपछि पनि एकपटक मलाई सम्झना छ कि रामशरण महत अर्थमन्त्री भएको बेलामा जस्तो लाग्छ मलाई, एउटा उहाँको चाहिँ कुनै विदेशी खाता रहेछ। त्यो विदेशी खाता भएको कारणले संसदमा ठुलो हङ्गामा भयो। त हङ्गामा भइसकेपछि उहाँलाई राजीनामा उहाँले दिनुभयो। पछाडि त्यो कुनै त्यसको त्यो उहाँले स्वीकृति लिएरै खाता खोलेको, त्यसको कुनै किसिमको चाहिँ अपचलन विदेशी मुद्राको यस्ता कुनै कुराहरू नआएपछि त्यो कुरालाई कुनै कारबाही गर्नु नपरेर फेरि उहाँ फेरि मन्त्री हुनुभएको थियो। र अर्को एउटा घटना, अब यसलाई कसरी हेर्नुहुन्छ, कसरी हेरिन्छ त्यो त्यसको विषयमा धेरै अन्य अवस्थामा छलफल गर्नुपर्ने होला। तर जनार्दन शर्मा पनि अर्थमन्त्री भएको बेलामा त्यहाँको गोप्य सूचनाहरू कुनै एउटा अमुक
व्यापारी
व्यापारी र एउटा सुब्बाले
करको दर हेरफेर गराउनको निम्ति
हेरफेर गराउन चाहिँ सहयोग गरे भन्ने कुरा र पछाडि त्यो सीसीटीभी क्यामेरा चाहिँ मुसाले काटेको भनेर पनि उहाँले राजीनामा गर्नुभयो।
मुसाले तार काट्यो,
तर फेरि उहाँ चाहिँ लाई कुनै
संसदीय समिति बनाइयो र चोख्याएर ल्याइयो।
चोखा ल्याइयो। यस्ता घटनाहरू पनि छन् हो। तर त्यसका बावजुद पनि बालेन सरकारले जुन किसिमको सुशासनको प्रत्याभूति गर्ने भनेर उहाँहरूले विभिन्न किसिमका, चाहे त्यो रासोपाले आफ्नो चुनावी बाचा पत्रको कुराहरू हुन्, चाहे त्यो अन्य बेलामा जुन कुराहरू उल्लेख गरिएको छ, त्यसैले हामी सुशासनमा कम्प्रोमाइज गर्दैनौँ भन्ने जुन कुरा छ नि। हुन त अब पूर्व प्रधानमन्त्री केपी ओलीले पनि भ्रष्टाचारमा शून्य सहनशीलताका कुराहरू त गर्नुभएको थियो नि, तर ती कुराहरू कार्यान्वयन भएनन्, त्यसका बारेमा छलफल हुनुपर्ने होला। त्यसको बारेमा
70 करोड घुसको अडियो रेकर्ड सार्वजनिक भएका गोकुल बास्कोटाको न राम्रोसँग अनुसन्धान भयो न त उनी त्यो आरोपबाट मुक्त छन्। शेरबहादुर तामाङ कानुन मन्त्री थिए तत्कालीन समयमा, उनी नैतिकताको आधारमा राजीनामा दिएका थिए।
हो,
त्यो नैतिकता पनि कहाँ पुग्यो, कति ग्रहण गर्यो, त्यो आफ्नो ठाउँमा छ। त्यसै गरी अरू धेरै मन्त्रीको केसमा त्यस्तै छ। पछिल्लो समयका कुरा गरौँ न अब हामीले,
हजुर हजुर
केही दिनमै राजीनामा दिने अवस्थामा पुगे बालेन सरकारकै श्रम मन्त्री दीपक कुमार शाह, स्पष्टीकरणको सम्म उनले मौका पाएनन्।
हजुर।
एमबिबिएसको परीक्षामा उत्तीर्ण गराउने भनेर पैसा लिएको र प्रहरीले उनलाई कारवाही गरेको, अनुसन्धान गरेको भन्ने कुरा त प्रहरीको रेकर्डमै देखिन्छ। त्यस्तो व्यक्ति मन्त्री बनेका छन्। हेर्नुहोस्, पछि विरोध, सञ्चार माध्यमले विरोध गरेपछि उनको राजीनामा मागियो, उनी पूर्व मन्त्री भएका छन्। सुदन गुरुङको पनि विभिन्न सेयर, स्रोत खुलाउन नसक्ने ब्याङ्क रकम, जग्गा, विभिन्न कारोबारहरूलाई लिएर उनलाई पनि राजीनामा त गराइयो। तर प्रश्न यहाँ दुईटा छन्। अब यी दुईटा पात्रको विषयमा अनुसन्धान एउटा त कसरी हुन्छ, दोस्रो कुरा यस्तो पृष्ठभूमि भएका पात्रहरूलाई मन्त्री चाहिँ किन बनाइयो भन्ने जवाब त स्वयं प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेले पनि दिनुपर्ने होला नि त। कसैलाई कारवाही गर्दैमा यो विषय त सकिन्छ होइन होला।
अनि तपाईँले एकदम राम्रो विषयलाई उठाउनु भयो। एउटा कुरा के हो भन्दाखेरि कानुनी शासनको अवधारणामा कोही व्यक्तिले जसले जति क्राइम गर्छ त्यो चाहिँ कानुनको कटघरामा उभिनुपर्छ र त्यसले त्यही अनुपातको संविधानमा व्यवस्था भएको, कानुनमा व्यवस्था भए अनुसार उसले सजाय पाउनुपर्छ। त्यसैले यहाँ मन्त्रीको कुरा भएन, प्रधानमन्त्रीको कुरा भएन, अथवा अन्य व्यक्तिहरूको कुरा भएन के हो। तपाईँले बेलायतमा पनि त्यहाँको के अरे राजाको भाइ जुन चाहिँ सेक्स स्क्यान्डलमा मुछिएका छन्, तिनलाई विभिन्न सुविधा, त्यो राजकीय सुविधाबाट पनि त वञ्चित गराइयो नि हो। त्यो के भन्दाखेरि कानुन भनेको सबैलाई लाग्छ भन्ने हो कि। त्यसैले यहाँ कुरा आउँछ कि हिजो के भएन भन्ने भन्दा पनि अब यो चाहिँ रासोपाको र बालेन सरकारले जनताका समस्याहरूको निराकरण गर्न सक्छन् कि सक्दैनन्, सुशासनको प्रत्याभूति गर्न सक्छन् कि सक्दैनन् भन्ने सबभन्दा ठुलो गम्भीर प्रश्न हो, हैन। सुशासन, जब सुशासनका कुराहरू गरिन्छ भन्दाखेरि तेरो र मेरो भन्ने कुरा हुन सक्दैन के। हेर्नुहोस्, कहिलेकाहीँ मलाई के लाग्छ भन्दाखेरि त्यो प्लेटोले अहिलेको सन्दर्भमा त्यो कति उपयुक्त हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर प्लेटोले कुन भनेको थिए भने शासक र सेनाहरूले यो सम्पत्ति र श्रीमतीको उनीहरूबाट टाढा हुनुपर्छ, communism of wife and property भनेर भनेको थिए कि। अहिले त्यो म झलझल चाहिँ सम्झन्छु, त्यो त अहिले पनि हाम्रा लागि त्यत्तिकै महत्त्वपूर्ण छ कि तपाईँले जुन उल्लेख गर्नुभयो, चाहे अमुक मान्छेहरू, चाहे त्यो मन्त्रीमण्डलमा भएका हुन् अथवा सांसदमा भएका सांसद सदस्यहरू हुन् अथवा नेपाल सरकारका विभिन्न पदमा भएका हुन् अथवा सेना सुरक्षाका विभिन्न निकायमा भएका मान्छे हुन् वा त्यो युनिभर्सिटीमा प्राध्यापन गर्ने हुन् अथवा स्कुलमा प्राध्यापन गर्ने, हरेक व्यक्तिहरू आफ्नो आचरणमा आफ्नो कर्तव्यमा उनीहरू यदि विचलन भयो भने ती व्यक्तिलाई जे जे कुरामा विचलन भएका छन् त्यही आधारमा उनीहरूलाई कारबाही हुनुपर्छ। कारबाही के अरे न्यायले, कानुनले यो मेरो र यो तेरो भन्दैन, होइन?
यसलाई यसरी हेरौँ न, तपाईँ द्वन्द्व व्यवस्थापक पनि, पूर्व प्रधानमन्त्री सुदन गुरुङले, छोटो पूर्व गृहमन्त्री सुदन गुरुङले केही महत्त्वपूर्ण कदम चाहिँ साँच्चै चालिसक्नु भएको थियो।
पूर्व गृहमन्त्री।
एउटा भाइब्रेन्ट गभर्मेन्ट चाहिँ उहाँले देखाउन रोल प्ले गर्नुभएको थियो। तर उहाँ यो मन्त्रीबाट बहिर्गमित हुनको निम्ति कति कुराले रोल खेले कि खेलेनन्, उहाँको आफ्नै कारण, आन्तरिक मात्रै कारण रह्यो कि भूराजनीतिक कारण पनि छ कि भन्ने कुरालाई मैले जोडेर तपाईँलाई कसरी सोधेँ भने टिओबीको विषय, उहाँमाथि लाग्ने आरोप, प्रतिवेदनले पनि, गौरीबहादुर कार्कीको प्रतिवेदनले पनि उहाँमाथि 24 गतेको घटनामा देखाएर थप अनुसन्धान जरुरी छ भनेर छोडेको कुरा, फुल स्टप नलाइकन छोडेको कुरा, अर्को कुरा दीपक भट्टसँग उहाँको संलग्नता जोडिएको कुरा, त्यसै गरी अमेरिकी विदेश उपमन्त्रीको नेपाल भ्रमण, त्यसमा पनि प्रधानमन्त्रीसँगको भेट नभएको, सभापति रवि लामिछानेसँगको भेट भएको, तर सत्ता निर्माणमा साझेदारीको सन्दर्भमा केही उठिरहेका प्रश्न, त्यसै गरी चिनिया राजदूतको निकै ठुलो सक्रियता बढिरहेको सन्दर्भ, यी समग्र विषयलाई हेर्दा गृहमन्त्री सुदन गुरुङको पदबाट राजीनामा दिनुको कारण आन्तरिक मात्रै लाग्छ कि यहाँ अरू थप केही भइरहेको छ, हुन सक्छ?
हजुर, एउटा कुरा त के हो भन्दा नेपाल एउटा स्वतन्त्र, अक्षुण्ण, सार्वभौम सत्ता भएको देश हो। त्यसैले यो जुन किसिमका 62-63 पछि विभिन्न छिमेकी देशहरूले जुन रूपबाट यो माइक्रो म्यानेजमेन्ट गर्न लाए नि नेपाललाई, त्यो एकदम डरलाग्दो विषय हो। यो बारेमा हामीले कतिपय त नेताहरूले माइक्रो म्यानेजमेन्टका लागि उनीहरूलाई हामीले चाहिँ स्वागत पनि गरिरहेका छौँ। हिजो हाम्रो भारतीय मित्र देशबाट बढी हुन्थ्यो त पछाडि आएर 62-63 पछि आएपछि त चाइना पनि त्यति नै सक्रिय छ, होइन? तर सुदन गुरुङमाथि जुन किसिमको टिओबी अथवा अमेरिकन सहायक विदेश मन्त्री, विदेश सहायक मन्त्रीको जुन भ्रमण लगायतका जुन कुराहरू तपाईँले गर्नुभएको छ र गौरीबहादुर कार्कीले पनि उनको रिपोर्टमा चाहिँ यो फर्दर इन्भेस्टिगेसन गर्नुपर्ने भन्ने कुरा जुन कुराहरू गरिएको छ नि, हेर्नुहोस्, एउटा त जो टिम छ, त्यो आयोग छ, त्यो आयोगले त्यो चाहिँ हामी यो गर्दैनौँ भनेर उहाँहरूले चाहिँ हात ठडाउनु पर्ने पहिले, यदि गर्न नसक्ने हो भने उहाँहरूले जुन म्याद पाउनुभएको थियो यो कार्य यो म्यान्डेटहरू यतिभित्र चाहिँ तपाईँहरूले चाहिँ सक्नुपर्छ भनेर उहाँहरूले 3 पटक पनि म्याद थप्दाखेरि पनि नसक्नु भनेको उहाँको अकर्मण्यता होइन र? त्यसलाई कसरी हेर्ने? हेर्नुहोस्, त्यसैले आयोग बन्नु एउटा कुरा हो, तर त्यो आयोगले दिएको दायित्वलाई निर्वाह नगर्नु भनेको त सबभन्दा खतरनाक कुरा हो। हेर्नुहोस्, त्यसैले म भन्छु कि हेर्नुहोस्, हामी माइक्रो म्यानेजमेन्टका लागि खालि हाम्रा चाहिँ छिमेकी राष्ट्रहरू मात्र होइनन् कि विदेशी राष्ट्र पनि हामीभन्दा धेरै लाख टाढा रहेको, किलोमिटर माइल्स टाढा रहेका देशहरू पनि हामी कहाँ चाहिँ माइक्रो म्यानेजमेन्टमा अग्रसर भएका देखिएका छन्। यो एकदम दुःख लाग्ने कुरा हो कि नेपालले जुन किसिमको परराष्ट्र नीति अँगालेको छ नि, त्यो परराष्ट्र नीतिले असंलग्नता, संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई आदर र सम्मान गर्ने, क्षेत्रीय सार्क भनौँ, हुन त सार्क चाहिँ मरेको तुल्य छ, सार्क प्रभावकारी रूपबाट सञ्चालन हुनै सकेका छैन। चाहे त्यो असंलग्न आन्दोलन पनि त्यो पनि एउटा सुसुप्त अवस्थामा छ। हिजो जुन किसिमको एउटा एक्टिभ रोल असंलग्न आन्दोलनले त्यसका सदस्यहरूले जुन किसिमको विश्व राजनीतिमा भूमिका खेलेका थिए त्यो चाहिँ एकदम कमजोर भएर देखा परेको छ। तर हामीले गर्नुपर्ने के हो भन्दा हाम्रो परराष्ट्र नीति के हुने, नयाँ सरकारले कस्तो किसिमको परराष्ट्र नीतिलाई अङ्गीकार गर्ने। तर यहाँ अहिले एउटा कुरा के आएको छ भन्दाखेरि एउटा बफर स्टेटको कुरा पनि आइरहेको छ कि मतलब
नेपाल बफर स्टेट हो कि होइन भन्ने विषयमै विवाद भइरहेको देखिन्छ।
अनि नेपाललाई बफर स्टेटका रूपमा चाहिँ मानिनु हुँदैन। हिजो पनि राजाको पालामा इभन मलाई थाहा छ यो टाइम्स म्यागजिनले राजा वीरेन्द्रलाई बफर स्टेटको बारेमा सोधिएको थियो र राजा वीरेन्द्रले स्पष्ट रूपमा हामी बफर स्टेट होइनौँ, हामी दुई देशका बिचमा मिलेर हामी उनीहरूको आन्तरिक मामला पनि हस्तक्षेप गर्दैनौँ र उनीहरूको देशका विरुद्ध हुने एक्टिभिटीहरूलाई हामीले हाम्रो देशमा सञ्चालन हुन पनि दिँदैनौँ, चाहे त्यो भारत होस् चाहे चीन होस्। र हामी चाहिँ स्वतन्त्र रूपमा, सार्वभौम रूपमा र हामीले चाहिँ हाम्रो परराष्ट्र नीतिलाई समदूरीका इक्विडिस्ट्यान्सका आधारमा, राजा महेन्द्रले जुन इक्विडिस्ट्यान्स समदूरीका आधारमा चाहिँ सम्बन्ध स्थापित गर्ने भनेर जुन किसिमको हाम्रो नेपालको परराष्ट्र नीति थियो त्यसैलाई अङ्गीकार गर्दै अझ बढी कुरा भन्दाखेरि त राजा वीरेन्द्रले यो विश्व जुन किसिमको भू राजनीति अनि विश्वमा बढ्दो चाहिँ हात हतियारको होडबाजी, विश्वमा भएको जुन शीत युद्ध, योबाट टाढा रहनको निम्ति राजा वीरेन्द्रले आफ्नो यो राज्यारोहणको गरेको विभिन्न पाहुनाहरू आएको बेलामा नेपाललाई चाहिँ शान्ति क्षेत्र घोषणा गरियोस् भनेर भनिएको थियो। झन्डै 121 भन्दा बढी देशले त्यो शान्ति क्षेत्रलाई रिकग्नाइज गरेका थिए।
हो, यही भूराजनीतिक संवेदनशीलताका कारणले गर्दा मैले तपाईँलाई के प्रश्न सोधेको भने अहिले गृहमन्त्री सुदन गुरुङले राजीनामा दिने परिस्थिति निर्माण हुनुको पछाडि अथवा उहाँमाथि निष्पक्ष अनुसन्धान हुने र कारवाहीको दायरामा पुग्ने अवस्था हुने वा नहुनेसम्मको निम्ति यो भूराजनीतिले कति भूमिका खेलेको छ भन्ने मात्रै हो कि मेरो प्रश्न।
सुन्नुहोस् न थापा चाहिँ एउटा कुरा कस्तो छ भने उहाँको राजीनामामा खालि भू राजनीतिका कारणले चाहिँ उहाँले राजीनामा दिनुभएको भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, किन भन्दा उहाँका बारेमा जुन कुराहरू उठे, तपाईँले अगाडि नै भन्नुभयो कि अब सेयर त जसले पनि किन्न सक्छ, त्यो सेयर त्यसको चाहिँ सुरुवात कसले गर्यो, त्यसको मेन मान्छे को हो भन्दाखेरि सेयर खरिदकर्ताले सबै कुरा थाहा पाउने भन्ने कुरा पनि नहुन सक्छ। तर कुरा के हो भन्दाखेरि एकातिर दीपक भट्टको हिजोको राजनीतिमा, हिजोको सत्तामा उहाँले खेलेको भूमिका, उहाँले जुन किसिमको के भन्दाखेरि कुनै व्यक्तिलाई आइजिपी बनाउने अथवा कुन व्यक्तिलाई यो अख्तियार दुरुपयोग आयोगको चिफ बनाउने अथवा सदस्य बनाउने, यस्तै अरू पदहरू पनि हो, मतलब उहाँले चाहिँ ठुलो भूमिका खेल्नुभयो भन्ने कुराहरू चाहिँ आएका छन्। त्यो चाहिँ कानुन त निरूपण हुनु पनि जरुरी छ, होइन? तर त्यस्तो विवादास्पद मान्छेलाई उहाँले चाहिँ के भन्दाखेरि अहिले के पनि आएको छ भन्दाखेरि पैसा नतिरिकन पनि सेयर कारोबार उहाँ मात्रै होइन, उहाँको व्यापारिक साझेदारी को यो सुलभ अग्रवाल लगायत विशाल ग्रुपहरूको पनि कुरा आएको छ, होइन? अथवा हिमालयन रिइन्सुरेन्समा अरू व्यक्तिहरू पनि संलग्नता होला।
भनेको यसले स्वयं बालेन्द्र शाहको नीति, नेतृत्व र इमान्दारितामाथि पनि प्रश्न गर्ने ठाउँ छोडेको छ कि छैन?
होइन, म अहिले नै बालेन शाहका बारेमा अथवा उहाँको मिनिस्ट्रीहरूको बारेमा चाहिँ नेगेटिभ रूपबाट धारणा अभिव्यक्त गर्न मलाई
यो नेगेटिभ त कहाँ भयो त? यो त समालोचना हो नि।
अनि समालोचना पनि के भन्दा उहाँमाथि नै प्रश्न उठेको छ, तर प्रश्न उठ्यो यदि भने उहाँले पनि आफूलाई चाहिँ त्यो कानुनको कठघरामा उभाउनुपर्छ। मेरो सबमिसन भने त्यही हो। किन भन्दा अहिले नै मैले दुईजना मन्त्रीहरूले चाहिँ छोड्नु पर्यो होइन, उहाँको चाहिँ गृहमन्त्रीको बारेमा त सुदन गुरुङको बारेमा त एउटा आयोग गठन गर्ने, त्यो आयोगले 15 दिनभित्रमा चाहिँ त्यो के हो फ्याक्ट फाइन्डिङ गर्ने, त्यसको आधारमा मात्रै अनि कारबाही गर्ने नगर्ने कुरा, र फेरि गृह मन्त्रालय चाहिँ प्रधानमन्त्रीले लिनुभएको छ, त्यो आधारमा चाहिँ आरोप कसैलाई लाग्न सक्छ, जो कोहीलाई पनि लाग्न सक्छ, तर आरोप लाग्दो भन्दैमा त्यो मान्छे चाहिँ अपराधी हो भनेर त ट्रिट गर्नु भएन नि। त्यसको चाहिँ सही इन्भेस्टिगेसन गर्नु पर्यो। त्यो सही इन्भेस्टिगेसन गरिसकेपछि बल्ल आउने त्यसको चाहिँ रिजल्टका आधारमा त्यो व्यक्ति आरोपित मात्रै रहन्छ कि अपराधी हो अथवा होइन, त्यो त आरोप नाम आरोपको लागि आरोप लगाइएको भन्ने चाहिँ त्यो निक्रोल हुन्छ नि। त्यसैले अहिले नै दुईवटा मन्त्रीका कारण, मन्त्रीहरूको राजीनामाका कारणले प्रधानमन्त्रीको यो नेतृत्वलाई, प्रधानमन्त्रीको काम कारबाहीलाई हामीले चाहिँ
असफल भयो भन्न मिल्दैन।
यति छिटै टिका टिप्पणी गर्नु चाहिँ कुनै पनि हालतमा चाहिँ मिल्दैन।
ठिक छ, अब यी सम्पूर्ण विषय त हामीले नेपालको लोकल पोलिटिक्ससँग जोडेर गरिराखेका थियौँ। अहिले विश्व परिवेश फरक बिन्दुमा राजनीति गर्न खोजेको देखिन्छ। रुस युक्रेन हेरौँ, इजरायल अमेरिका हेरौँ, त्यसमा भारत र चीनलाई हेरौँ अथवा विविध कुरालाई हेरौँ, आजको विश्व राजनीतिक परिवेश फरक बिन्दुमा छ। नेपालमा पनि यो निर्वाचन त पहिलोपटक भएको होइन, अझ निर्धारित मितिभन्दा अगावै भएको हो। दुई तिहाईकै सरकार थियो, त्यो सरकारलाई आन्दोलनले फालेर अन्तरिम सरकार बनेर त्यसले चुनाव बनाएर फरक पृष्ठभूमिका व्यक्तिहरू राजनीतिमा आएको अवस्था छ। एक किसिमले भन्ने हो भने नेपाल अहिले फरक राजनीतिक स्वभावमा छ। तपाईँले कस्तो देख्नुहुन्छ नेपाललाई ग्लोबल पोलिटिकल एरेनाबाट हेर्दा? नेपाल आज कहाँ छ, के गर्दैछ, कस्तो छ, के गर्नुपर्ने हो?
जनताले, तपाईँले यदि नेपालको राजनीतिलाई हेर्नुहुन्छ भने यो 46 सालको जुन पहिलो जनआन्दोलन हो पछि अथवा 62-63 को जनआन्दोलन पछि हो कि 46 सालको जनआन्दोलन पछि जुन संविधान आयो 47मा, त्यो संविधान पछि निर्माण गरिएको संविधान पश्चात जुन निर्वाचन भयो त्यो बेला नेपालीहरूले नेपाली कङ्ग्रेसलाई बहुमत दिया होइनन् र, तर आफ्नै सरकार 37 र कति भएर आफ्नै सरकार ढालिएको होइन र हो। अनि 51 सालको उपनिर्वाचनमा कुनै पनि पार्टीले बहुमत ल्याउन सकेन र नेकपा एमाले बढी सिट ल्यायो। संविधानमा जुन व्यवस्था थियो र कुनै पनि पार्टीले बहुमत ल्याएन भने मिलिजुली सरकारको र अनि त्यो मिलिजुली सरकार नि तत्काल बन्न सकेन र जुन पार्टीको बढी सिट आएको छ त्यही पार्टीलाई चाहिँ मन्त्री प्रधानमन्त्री बनाउने, त्यो पार्टीको नेतालाई, संसदीय दलको नेतालाई र भनेर नै मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो होइन। भलै के भन्दा सबै पार्टीले उहाँलाई चाहिँ त्यो संविधानमा भएको व्यवस्था अनुसार भोट अफ कन्फिडेन्स पनि उहाँले टाइममा उहाँको सरकारले लियो र उहाँ भोट अफ कन्फिडेन्स पनि सबै पार्टीहरूले दिएका थिए, तर त्यो सरकारलाई नि धेरै टिक्न दिइएन। हेर्नुहोस्, त्यसपछिका सरकारहरू जुन किसिमका आयाराम गयाराम भन्ने हिन्दीमा भनाइ छ, हर्स ट्रेडिङ, हामी कहाँ हर्स ट्रेडिङ पनि भयो। हामी कहाँ चाहिँ प्राडो प्रेजरो घटना पनि का घटनाहरू पनि घट्या हुन्।
सुत्केरी प्रकरण पनि भयो।
हामी कहाँ सुत्केरीले खाने औषधि पनि सांसदहरूले त्यो रकम बुझेर सांसदहरूले मस्ती गरेका पनि देख्या हौँ, अथवा सुरा सुन्दरी ब्याङ्कक अथवा मुम्बई अथवा लखनऊ पुर्याएका पनि थुप्रै घटनाहरू हुन् कि थुप्रै घटनाहरू।
लाउराकाण्ड पनि देखियो, महाकाली पनि देखियो।
62-63 को जनआन्दोलन, 62-63 पछि जुन 10 वर्ष जनआन्दोलन भएको थियो र त्यसपछि 62-63 को जनआन्दोलनले त्यसपछिको निर्वाचनमा बढी सिट त माओवादीले पनि ल्यायो, प्रचण्ड प्रधानमन्त्री पनि भए हुन्। त्यसैले नेपाली जनताले के गरिरहेका छन् भन्दा भ्रष्टाचारको अन्त्य, सुशासनको प्रारम्भ र आफ्ना समस्याहरू जुन नेपालीहरू भोकै छन्, नाङ्गै छन्, अशिक्षित छन्, होइन, औषध उपचार पाएका छैनन्, बोलीमा चाहिँ सुशासनका कुरा गरिन्छ, व्यवहारमा आफ्ना मान्छेहरूलाई भर्ती केन्द्र बनाइन्छ, अथवा हरेक ठाउँमा हाम्रा मान्छे राखिन्छ, राम्रा मान्छे राखिन्न। यो कुरा भएकै कारणले कि जनताहरू यति आजित भए, युवाहरू यति आजित भए, उनीहरू चाहिँ विदेशमा पलायन हुनु परेको छ, गाउँ रित्तो छ, तराई रित्तो छ, पहाड रित्तो छ, हिमाल रित्तो छ, होइन, मान्छेहरूको बस्ती त गर्न सक्ने केही युवाहरू त विदेशीमा बाध्य हुनु परेको छ नि त। यो अवस्थालाई यदि हामीले युवाहरूलाई चाहिँ राज्य सत्ताको बागडोर नदिने हो भने हामी सधैँभरि अर्कासँग यो कमण्डलु थापेर राज्य व्यवस्था चल्नुपर्छ। त्यसैले
युवालाई नेतृत्व त दिए त मतदाताले
हो, त्यही मैले भन्न खोजेको छु। त्यसैले यो नेतृत्व दिनुको अर्थ के हो भन्दा नेपाली जनताले सुशासन चाहेका छन्, नेपाली जनताले गरिबी निवारण हुनुपर्छ, गरिबीबाट नेपाली जनताले स्वास्थ्य सुविधा पाउनुपर्छ, होइन कि एउटा सिटामोल नपाउने जनता र विदेशबाट आयातित मिनरल वाटर खाने नेताहरू अथवा आफूलाई रुगा खोकी लाग्यो भने सिङ्गापुर जानेहरू अथवा ब्याङ्कक जानेहरू, बेलायत जानेहरू, अमेरिका जानेहरू, दिल्ली जानेहरू होइन कि हरेक नागरिकले विभिन्न किसिमका औषध उपचारको हस्पिटलहरू देशमै बन्नु पर्यो। त्यही परिवर्तनका लागि चाहिँ यत्रो झन्डै 2/3 सरकार जनताले दिया होइन र।
हो। त्यसैले म तपाईँलाई के जोड्न खोज्दैछु भने नेपालमा विदेशीको हस्तक्षेप र दबाब भन्ने कुरालाई धेरै हदसम्म यो शब्दलाई बदनाम गरिएको छ, गरिखाने भाँडो बनाइएको छ, कन्सपिरेसी थ्योरीको रूपमा प्रयोग गरिएको छ। विदेशी खराब भएर नेपाल नबनेको होइन कि विदेश नीति चलाउने हाम्रो नेताको व्यवहार ठिक नभएर नबनेको हो नि त। त्यसैले तपाईँले अघि भने जस्तै नेता र मतदाता बीचको जीवनशैलीको त्यो खाडल यति ठुलो बन्नुको पछाडि कहीँ न कहीँ अस्थिर सरकार र कमजोर सरकार हो। त्यो सरकार निर्माण हुनुको पछाडि फेरि कतै न कतै भू राजनीति हो। हेर्नुहोस्, अब नेपालमा न राजाको ढल्दै गर्दाखेरिको राजाको कुरा गर्दैछु है, म पुरानो कुरा गर्दै छैन, न मोनार्किजम हुँदाको, न कङ्ग्रेस हुँदाको, न एमाले हुँदाको, न माओवादी हुँदाको, कसैको पनि विश्व परिवेशलाई बुझ्न सकेर भू राजनीति ट्याकल गर्न सकेको लिडरसिप र पार्टी त नेपालमा देखिएन नि त। त्यसैले अप्ठ्यारो बन्दै गएको विश्व राजनीतिमा रवि र बालेनको नेपाल नीति र रणनीति कस्तो हुनुपर्छ?
हेर्नुहोस् कि अब नेपाल रणनीति भनेको सबभन्दा ठुलो कुरा देश हो। देश रहेन भने तपाईँ हामी हुनु र नहुनुको कुनै अर्थ रहँदैन। त्यसैले सबभन्दा पहिलो उहाँहरूको दायित्व त के भन्दा देशलाई रहनको निम्ति अथवा यो भू राजनीतिक खेलबाट हामी टाढा हुनका निम्ति हाम्रो स्पष्ट विदेश नीति हुनु पर्यो। हामी आज एउटा देशले एउटा कुरा भन्छ, अर्को अर्को देशले अर्को कुरा भन्छ, त्यो लहै लहैमा नलागिकन हाम्रो एउटा फर्म फरेन पोलिसी हुनु पर्यो, स्पष्ट किसिमको।
कतिको विदेश नीतिमा अहिलेको गभर्मेन्ट कतिको मच्योर देखिरहनु भएको छ तपाईँले?
अब केही कुराहरू जुन आएका छन्, जस्तै त्यो बफर स्टेटका कुराहरू अनि भाइब्रेन्ट ब्रिजका कुराहरू होइन, यी कुराहरूले गर्दा अलि चाहिँ होमवर्क पुगेन कि जस्तो फिल भएको छ मलाई।
होमवर्कमाथि प्रश्न, तपाईँले होमवर्कमाथि प्रश्न उठाउनुहुन्छ कि नियतमाथि प्रश्न उठाउनुहुन्छ?
होइन, अहिले नै म नियतमाथि प्रश्न उठाउने अवस्थामा छैन भन्नुपर्छ, म पर्सनली मेरो कुरा गर्नुहुन्छ भने। किन भन्दा कतिपय कुराहरू उहाँहरूले धेरै कुराहरू सिक्नु पनि जरुरी छ। त्यो सिक्ने भनेको हामीले चाहिँ त्यो बच्चाले गुच्चा खेलेको तरिकाबाट राज्य सञ्चालन गर्ने त त्यो परिपाटी त सम्भव छैन, त्यो हुँदैन पनि। त्यसैले एउटा कुरा के भन्दाखेरि उहाँहरूले कुनै पनि निर्णय गर्दाखेरि हतारिएर निर्णय नगर्ने, त्यसका फ्याक्ट एन्ड फिगर्सहरूलाई विहंगम रूपबाट विश्लेषण गर्ने, त्यो विश्लेषण सँगसँगै हाम्रो संविधानले के भन्छ होइन, हाम्रो हिजो हामीले चाहिँ असंलग्न परराष्ट्र नीति, हामीले संयुक्त राष्ट्रको बडापत्रलाई आधार गरेर गरिएका हाम्रो विदेश नीतिले हामी कहाँ पुग्यौँ, हामी चाहे सेक्युरिटी काउन्सिलको सुरक्षा परिषदमा दुई दुई पटक चाहिँ हामीले चाहिँ अध्यक्षता प्राप्त त्यहाँ गर्न सफल भएका थियौँ, अथवा हाम्रो चाहिँ शान्ति सेनामा हाम्रो सेनाहरू, हाम्रो प्रहरीहरू शान्ति सेनामा गएर उनीहरूले चाहिँ पिस किपिङको लागि संसारमा खेलेको भूमिका लगायत विभिन्न कुराले हामीले विश्वमा देखाएको एउटा फरक किसिमको, हामी चाहिँ असंलग्नको अर्थ हामी दुईटा देशहरू बिच झगडा गरेर पनि बिचमा चाहिँ चुप लाएर बस्ने होइन के। के असंलग्नको अर्थ के हो भन्दा हाम्रो परराष्ट्र नीतिको मेन आधारै के हो भन्दा गलतलाई गलत भन्ने, राम्रोलाई राम्रो भन्ने।
राम्रो
तर यो विगतमा 46 सालपछि को जुन किसिमको नेपालको परराष्ट्र नीतिमा एउटै एकै ढिक्कामा एउटै पोलिटिकल पार्टीका मान्छेहरूको पनि फरक फरक धारणा, एउटै सरकारमा बस्नेहरूको पनि प्रधानमन्त्रीको एउटा धारणा, परराष्ट्र मन्त्रीको अर्को धारणा, अन्य मन्त्रीहरूको अर्को धारणा, फरक फरक धारणा।
पार्टीभित्र पनि नेतै पछिका फरक धारणा र फरक व्यवहार पनि, फरक भेट पनि।
त्यो कारणले हामी कमजोर भयो के हाम्रो।
अब यसलाई नि आजको बिन्दुमा आइपुग्दा रासोपाले यही व्यवस्था मान्छु भनेको हो, तर संविधान संशोधन गर्छु भनेको छ।
हजुर हजुर
त्यो आजको संवाद श्रृङ्खलामा धेरै हामीले यसलाई बहसमा त तान्दैनौँ, तर यसलाई जियोपोलिटिक्ससँग मैले थोरै टच गर्न यसलाई खोजेको हो। यही व्यवस्था मान्छु भनेको छ, यही व्यवस्थाभित्र उसले झन्डै 2/3 सरकार बनाएको छ, संविधान संशोधन गर्ने भनेको छ र पार्टीको मेनिफेस्टोमा बफर स्टेटबाट भाइब्रेन्ट ब्रिज भनिएको छ।
हजुर हजुर।
अझ सरकारको प्रतिबद्धता पत्रमा राष्ट्रिय दलहरूका बाचा पत्रलाई एकै ठाउँमा राखेर विदेश नीतिलाई कम्बो बनाउने भनिएको छ भने सरकारले भाइब्रेन्ट ब्रिज बनाउनको निम्ति यो 27-28 दिनमा केही फाउन्डेसन सेट गर्न खोजेको, मर्निङ सोज the day भन्छन् नि, बिहानीले केही सङ्केत गर्दैछ कि तपाईँले त्यो सङ्केत पाउनु भएको छैन?
अनि मलाई लाग्छ
अन्त्यमा छु, संक्षेपमा जाउँ।
उहाँहरूको त्यो चाहिँ होमवर्क कति भएछ त्यो आफ्नो ठाउँमा होला, तर गरिएका निर्णयहरूले अहिले देखिएका विभिन्न कुराहरूले उहाँहरू चाहिँ प्रभावकारी रूपमा त्यसमा लाग्नु भएको छ भन्ने कुरा पब्लिकली आएको छैन हो। त्यसैले एउटा कुरा कस्तो छ भन्दाखेरि सरकार सञ्चालनको कुरा चाहिँ अत्यन्त गम्भीर भएर, अत्यन्त विवेकशील भएर र उसले के भन्दाखेरि नेपाल र नेपालीलाई आफ्नो छातीभित्र राखेर हरेक निर्णय गर्न जरुरी छ, चाहे विदेश नीतिको होस्, चाहे शिक्षा नीतिको होस्, चाहे अन्य नीतिको होस्। तर त्यसले के भन्दाखेरि जेनजी आन्दोलनमा उठाएका कुराहरू अथवा सरकारले जुन चाहिँ एउटै हरेक पार्टीका बाचापत्रहरू राखेर एउटा कम्बो जुन किसिमको बाचाबद्धका कुरा, एउटा इन्टिग्रेटेड रूपको जुन पोलिसी प्रोग्रामका कुराहरू गरिरहेको छ नि, तर विदेश नीतिमा त्यो इन्टिग्रेटेड पोलिसी प्रोग्राम भन्दा पनि विदेश नीतिमा के गर्न जरुरी छ भन्दाखेरि what is very necessary for the survival of the country, for the sovereignty and integrity of the country, त्यो कुरालाई प्रमुख प्राथमिकता दिएर त्यही आधारमा अनि विदेश नीति अवलम्बन बनाउने र त्यही आधारमा चाहिँ विदेश नीति सञ्चालन गर्ने। र हामी कहिले पनि हामी न उत्तरमुखी न दक्षिणमुखी अथवा न चाहिँ हामीभन्दा लाखौँ माइल टाढाको देशमुखी होइन कि हामी नेपालमुखी हुन जरुरी छ। र त्यो नै के अरे बालेन सरकारले सबै पोलिटिकल पार्टीहरूसँग छलफल गरेर अनि यसका विज्ञहरूसँग पनि छलफल गरेर एउटा कन्क्रिट नेपाल र नेपालीको लागि हाम्रो परराष्ट्र नीतिले नेपालको सर्वाङ्गीण विकासका लागि के भूमिका खेल्न सक्छ, हामी कुनै पनि देशसँग डढाएर होइन कि हाम्रो अस्तित्व जोगाएर, हाम्रो सार्वभौमसत्ता जोगाएर हामी सदा सर्वदा नेपालीका रूपमा रहेर अगाडि बढ्नको निम्ति त्यस्तै किसिमको परराष्ट्र नीति अवलम्बन गर्नु जरुरी छ। हामी कसैले भनेर एकदम बहकिने अथवा कसैले भनेर फुर्किने होइन कि हाम्रो यथार्थ धरातलमा आधारित हाम्रो परराष्ट्र नीति चाहिँ अवलम्बन गर्नु जरुरी छ।
हस्, कार्यक्रममा सहभागी हुनुभयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो। थप श्रृङ्खलामा थप विषयमा संवाद गर्नेछौँ। म आभार व्यक्त गर्छु।
हस्, thank you. यहाँलाई पनि मलाई केही आफ्ना भनाइहरू राख्ने मौका दिनुभयो, त्यसको लागि थापाजी र योहो टिभीलाई पुनः धन्यवाद दिन चाहन्छु।
Thank you so much. दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।